भ्लगमा स्वागत छ। र म चाहिँ धेरै लामो समयपछि लगभग 5-6 महिनापछि एउटा भिडियो लिएर आउँदैछु होइन। आज चाहिँ होलीको दिन, छुट्टी, त्यही भएर हामी चाहिँ घुम्न जाँदैछौँ होइन, रमितेतिर जाँदैछौँ। यतिको समयसम्म तपाईँहरू सबैजनाले मलाई माया साथ सपोर्ट दिनुभएको छ र बाँकी आउँदो दिनहरूमा पनि तपाईँहरूले मलाई साथ सपोर्ट माया गर्नुहुन्छ, दिनुहुन्छ भन्ने आशा राखेको छु। यदि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरेर मसँग जोडिनु होला। हजुरहरू कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
भएर ब्युटी भएर अन्त ब्युटी भएर अन्त ब्युटी भएर।
हामी हेरेको हेरै, हामी हेरेको। Thank you. म भरे युट्युबमा हाल्छु ल भिडियो, अनि हेर्नु ल। कति धेरै घुमेको बाटो है, त्यही भए पनि झर्ना यतिको विकास भएको रहेछ। यस्तो त्यही पहाडको बिच च्याप चिपचिपमा। अब ल कच्ची बाटो सकेर अब चाहिँ पिच बाटो रहेछ नि त अलि माथिदेखि चाहिँ। नम्लिसो सबै निकालिसकेको रहेछ, कति धेरै धेरै हो कि बगान। आमामा यता त जाडो रहेछ नि। अँ पानी आउला जस्तो भइसक्यो। ला माथि पुग्दा त तुरुरु हुन्छ जस्तो जाडो। त्यही उकालो हो बाटो चाहिँ गर्नु पानी आउन हात लगाउँदैन हौ। बिचरा गाडीको त हैरानै भइसक्यो आज। यति साह्रो हैँ त कहिले गरेको थिएन होला हाम्रो गाडीले। न त अब भरे घरमा गएर गर्नुपर्छ नि, अहिले यहाँ निना गर्नुहुन्छ त अटो। आमामा कस्तो कान दुख्यो हो मेरो त।
बल्ल रमितेको छेउमा आइपुग्यौँ भनौँ न।
यो
यहाँ चाहिँ पिच चाहिँ यहाँसम्म मात्रै रहेछ। अनि अब यहाँदेखिसम्म चाहिँ हामीले गाडी यहीँ छोडेर यहाँदेखि चाहिँ हामी हिँड्दै जानेछौँ।
खोइ मेरो मोबाइल पनि आऊ अब त
हिँड्दै हिँड्दै जाने, गाडीमा चाहिँ जान सकिन्न, अप्ठ्यारो छ बाटो। जाने त जाँदो रहेछन्, लिएर गएँ दुई चारजना जाने, तर
हामीलाई चाहिँ भिडियो बनाउनु थियो, त्यही भएर नलगेको, त्यसो अप्ठ्यारो भयो।
कस्तो अप्ठ्यारो बाटो छ नि त। भिडियो बनाउँदाखेरि यस्तो मोबाइल हल्लिएर भुइँचालो आएको भन्दा धेरै हल्लिएर भिडियो नै देखिन्न कि, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। हेर्नुहोस् यो डाँडादेखि मुनि कस्तो घाम लागेको भए यो भ्यू कति राम्रो देखिन्थ्यो हेर न। यो कहाँ छ भने पनि थाहा नहुने रहेछ, होइन अलिअलि देखिँदो रहेछ। हेर कति राम्रो ठाउँ देखिन्थ्यो यो घाम लागेको भए आज। कस्तो झुसे हेर न, मेरो बुढाले आज मलाई सरप्राइजमा डुलाउनु दिएको अरे होइन। कमसेकम त्यो सरप्राइज नै भए पनि अलिक तातो लुगाहरू लगाऊ भनेको भए त हुने नि। यस्तो बुटसुरे लुगामा आफू पनि धन्न नानीलाई चाहिँ मैले ज्याकेट लगाइदिएको थिएँ, आफू पनि यस्तो ठुटे लुगामा हिँडेको, अन्तिममा यो हुस्सै लागेर तुर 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 काम्ने ठाउँमा रमिते लिएर आइपुग्नु भयो। यस्तो जाडो भइरहेछ, तर अहिले उकालो हिँडेपछि जिउ तातिने रहेछ। यहाँनिर कति राम्रो देखेछ आकाशहरू। फाइनली म अझ म माथि एकैचोटि डाँडामा गएर तलको भ्यू देखाउँछु तपाईँहरूलाई। अहिले त म स्या स्या भइसकेँ, हिँड्न नसक्ने भइसकेँ, भिडियो यहाँभन्दा धेरै बनाउनु सक्दिनँ होला। यो चाहिँ सल्लाहको रुख। मैले सोचेको थिइनँ कि रमिते यति धेरै ठुलो यो पहाडै हो भनेर, पुरै लेखै रहेछ नि त, यो त पुरा पहाड पो रहेछ त नि। अँ त्यस्तै लाग्थ्यो क्या मलाई। टाँडीसम्म त आएको थियो नि त, रमिते पनि आएको, तर खोइ कुन टाइम यो यताउति रमिते दुइटा छ कि यही हो एउटा आएको थियो होइन।
उताहरूको रमिते त अर्को नि त।
यहाँको चाहिँ पहिला एकचोटि आएको, तर खोइ यस्तो पहाड जस्तो लागेको थियो नि, बाइकमा आएको, सङ्गति आएको थियौँ कि यता कता हो एउटा चर्चमा, कहाँ आधी बाटोसम्म बाइकमा आएर त्यहाँदेखि हिँड्दै नै गएको, तर कता हो भन्ने त मैले छुट्याउनु सकिरहेको छुइनँ। र यति धेरै पहाडै हो भन्ने चाहिँ सोचेको थिइनँ। अलिअलि घाम लाग्दा चाहिँ यतिको देखिएको छ, घाम त के पिलिक्क आउँछ फुत्त गइहाल्छ।
फाइनली गाइस हामी चाहिँ रमिते पनि आइपुगेको छौँ होइन। रमितेको जुन मुख्य जेलाई भनेर टार्गेट गरिएको छ त्यो ठाउँ चाहिँ यो हो है। कतिजना त पुरानै पनि हुनुहुन्छ होला, कतिले देखिसकेको यस्तो ठाउँ पनि के देखाइरहेको होला चाहिँ भन्नुहुँदैछ होला। जति नहेर्नु भएको, जति नआइपुग्नु भएको छ उहाँहरूको लागि चाहिँ विशेष छ यो। खास चाहिँ यो यति नै छ यहाँनिर, बाँकीको भनेको यस्तै हो। भ्युजहरू, पहाडी एरिया, बाइकहरू यस्तो ताल। हामी पनि विशेष चाहिँ मेरो बुढीलाई घुमाउन लिएर आएको हो कि आज सरप्राइजमा। ऊ पनि छक्क परिरहेको छिन्, अघिदेखि गनगन त गरिराखेको थिइन्।
अस्ति नै हामी आउँदा यो खरको छानै छाना थियो। भिडियो पुज गरिदिउँ नानी, लु घुम घुम न उसको सुरै नानी घुम्देऊ लु।
आइपुगेँ होइन, अनि यहाँको वासरुम छिरेको कि कस्तो राम्रो रहेछ, त्यही भएर मैले तपाईँलाई यो वासरुम पनि देखाएको छु। म सानो स्वरले बोलेको छु, यहाँ पुरा थर्किन्छ नि त, अनि फेरि बाहिरबाट मान्छेले सुन्छ कि कस्तो पाखिने रहेछ, वासरुम पनि देखाइरहेको छ भन्नु होला, तर त्यस्तो नसोच्नु होला। यो चाहिँ एकदमै पहाड हो नि त, पहाडमा पनि यतिको चाहिँ सुविधा होइन, यतिको राम्रो सबै थोक मिलाएर बनाएको, कस्तो मजाले राम्रो गराएको रहेछ भनेर चाहिँ मैले खास तपाईँहरूलाई यो देखाएको क्या। गर्दा चाहिँ जहाँ पनि हुँदो रहेछ भन्ने चाहिँ हो कि खास मैले त्यस्तो त नराम्रो कमेन्ट नगरिदिनु होला, त्यस्तो नसोच्नु होला। यो चाहिँ मैले मन परेर मलाई राम्रो लागेर बनाएको कि। हेर्नु त, पहाडको ठाउँ, यतिको रेस्टुरेन्ट, यतिको सब सहज सुविधा, अनि मान्छेलाई के चाहियो यति भयो होइन। एकदम पर्फेक्ट लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। तपाईँहरू पनि यदि आउनु भएको छ भने एकचोटि भिजिट गर्नु होला, एकदम पर्फेक्ट छ यो ठाउँ। यसलाई लियो न। यहाँ रमितेको यो भ्यू चाहिँ यस्तो छ। रमिते डाँडामा चाहिँ बसेर खाने ठाउँ क्याबिनहरू रहेछ यहाँ। अनि यस्तो क्याबिन म धेरै बोल्न चाहिनँ, यति धेरै मान्छेहरू सब यताउता हेरिरहेछ नि त।
सो हामी चाहिँ निस्किँदैछौँ है, घुमी पनि सक्यो राम्रोसँग, त्यस्तै भयो है।
सक्यौँ होइन, रमिते पनि चिसो हावा पनि खायो, जाडो पनि भयो, रमाइलो भयो एकदम। बुढोको सरप्राइज घुम्दा एकदम रमाइलो भयो। Thank you, I love you बुढा।
Same to you.
Thank यति दिमाग खराब गरेर आज होइन, खानेकुरा चाहियो भने त किनिदिँदा पनि हुन्छ नि, किन्न पनि नमिल्ने माग्न पनि नमिल्ने चिजहरू माग्छ, अब के दिने होला होइन। पनि एकदम रमाइलो भयो। बुढो मेरो छोरोको छुट्टी त्यही भएर हामी आएको एकदम रमाइलो भयो। तर जाडो चाहिँ भइरहेछ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लागेर डाङडुङ हुन्छ, जाडो हुन्छ। रमाइलो भयो।
यता उभियो